किन हाँस्नुभयो सुरुमै?
धन्यवाद भन्नलाई।
धन्यवाद भन्नलाई पनि हाँस्नुपर्छ। भाउजूभन्दा अगाडि पनि त कोही हुनुहुन्छ होला।
थियो मेरो माया, त्यो भाउजूलाई भेट्नुभन्दा पनि पहिला। अहिले त्यो कुरा यो मिडिया मार्फत भनिरहँदाखेरिमा सायद उहाँले पनि हेरिराख्नु भएको होला होइन, उहाँलाई अप्ठ्यारो पर्न सक्छ। मैले पनि कहिलेकाहीँ सपनामा देख्ने गर्छु। चिठीमै सीमित थियो त्यो मायाहरू। तिम्रो यो सुन्दर संसार, तिम्रो यो सुन्दर भविष्यको कल्पना गर्ने मान्छे म। त्यस्तो अवस्था पनि आउला, यो हातको सिन्दुर त्यो सिन्दुरमा पर्ने दिनमा। माया टाढा भएको बेलामा, भएको बेलामा रुँदैछु गाउँ बेसी मेलामा बसाइ सर्यो रे।
कहिलेकाहीँ जाउँ जाउँ जस्तो लाग्छ कि लाग्दैन?
होइन, त्यो दिन सम्झेर लाज लाग्छ अनि बाटो चेन्ज गर्छु मैले। गीत गाउने सर्टिफिकेट चाहिँ नेपाल सरकारले सञ्चार मन्त्रालयको थ्रुबाट दिएको छ, तर म सबैको गीत जज गर्ने सर्टिफिकेट मसँग छैन। जज गर्ने सर्टिफिकेट मसँग नभएको हुनाले मैले त्यो बोल्नुभन्दा नबोल्नु बेस मान्छु। अब मेरै विषयमा भन्नुपर्दा मैले मुद्दा हाल्ने भने चाहिँ कति छन् कति छन्। राजभैयाको स्वर हुन्छ, राजभैयाले गाइदिएको हुन्छ, अरू फलाना कालेबहादुर गोरेबहादुर जोडेर आएको कति छन् कति छन्। सानानीको हातै मिठो खाउँ खाउँ मनमा लागिरहने, सानानीको हातै मिठो खाउँ खाउँ मनमा लागिरहने, बनायौ नि साइली मलाई भट्टी आइरहने।
नमस्कार, रमाइलो छ हेर्दै हुनुहुन्छ। रमाइलो छको साथमा छु म एलिना र आज मसँग को हुनुहुन्छ तपाईँहरूले हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो। एकदमै बहुचर्चित लोकप्रिय गायक, उहाँको स्वरको जति बयान गरे पनि हामीहरू कहिले पनि थाक्दैनौँ। राजु परियार दाई हुनुहुन्छ आज मसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाई स्वागत छ हजुरलाई।
धन्यवाद,
किन हाँस्नुभयो सुरुमै?
धन्यवाद भन्नलाई।
धन्यवाद भन्नलाई पनि हाँस्नुपर्छ। त्यो हुन त अब मिठो मुस्कानको सहित तपाईँले त्यो हुन्छ नि, मैले स्वागत गरेँ, तपाईँले पनि मिठो मुस्कानसहित नै तपाईँले त्यो आउनु खोज्नु भएको होला होइन।
प्रत्येक
लमजुङ जानुभएको थियो, पोखरा जानुभएको थियो प्रोग्रामको लागि, कस्तो भयो दाइ?
जस म कहिलेकाहीँ घरमा कामले व्यस्त भएको बेलामा के अरे अलिकति फ्रेस हुन मन लाग्यो भने मेरो गन्तव्य नै एक नम्बरमा पोखरा पर्छ होइन। घर एरिया साइड पनि पऱ्यो, ससुराली साइड पनि त्यतै परेको हुनाले सबै आफन्तहरू पनि त्यतै हुनुहुन्छ। त्यस कारण पोखराको कुरा गर्ने बित्तिकै त्यहाँ फ्रेस हुन जाने मात्रै होइन, कामको सिलसिला पनि यहीँ अस्ति भर्खर गएर आएँ। जस म फ्रेस हुनलाई पोखरा पुग्ने गर्छु जहिले पनि।
मैले कल गरिरहेको थिएँ हजुरलाई, भनेपछि प्रोग्राम भन्दा पनि फ्रेसको लागि चाहिँ तपाईँ पोखरा।
जस आफन्तहरू भेट्ने होइन, त्यस क्रममा त्यसो
कतिको रमाइलो भयो दाइ
होइन। म प्रायः नेपालको धेरै भागहरू घुमेको छु, तर पोखरामा आफ्नै म मेरो स्टार्टिङ पिरियड मैले सुरुमा यो क्षेत्रमा प्रवेश गर्ने पहिलो खुड्किलो त्यतैबाट गरेको हुनाले त्यता पुरानो साथीहरू पनि भेटिने, अग्रज दाईहरू पनि भेटिने होइन। तीमा के अरे पोखरा क्षेत्रीय प्रसङ्गको प्राङ्गण देख्ने बित्तिकै ती दिनको याद आउने भएर पनि म त्यता घुम्ने गर्छु।
त्यो दिनको भनेपछि दाइ पक्कै केही छ स्टार्टिङ?
भनेपछि मेरो स्टार्टिङ पिरियड यो गायन यात्रामा होइन।
हजुरको ससुराली पनि उतै पऱ्यो है।
हजुर हजुर।
दाइ हजुरको लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो?
होइन, यो लभ नै हो, संसारै लभै लभ छ होइन। होइन
लभ म्यारिज। भाउजूलाई त्यो कति भयो दाइ हजुरको बिहे भएको चाहिँ कति वर्ष भयो?
भयो नि कति त्यो अब लङ लास्टको लागि गरेको बिहा त्यो कति कति भयो भनेर पछि भनौँला।
जस्तो लभ म्यारिज भन्नुभयो, तपाईँको त दुईवटा छोरा पनि हुनुहुन्छ होइन, एउटा सानै हुनुहुन्छ, एउटा बाबु चाहिँ होइन। त्यो बेला नै भन्नुभयो होइन, त्यति बेला पनि त अहिलेको जस्तो जमाना कहाँ थियो र होइन। प्रपोज चाहिँ कसरी गर्नुभयो, भाउजूलाई कसरी मन पराउनु भयो, कहाँ भेट्नुभयो?
होइन होइन, कहाँ भेट्नु कसरी भेट्नु भन्दा नि यो कस्तो हुन्छ नि, खोला किन बग्यो भने जस्तै हो होइन। त्यस कारणले त्यो बग्दै जाने क्रममा दोबा भेट भइन्छ होइन।
भन्नु नि दाइ कस्तो हुन्छ। होइन, ससुरालीको कुरा आइहाल्यो होइन, त्यस पछाडि मलाई तपाईँको बिहेको बारेमा पनि सोध्न मन लाग्यो नि त।
ठिकै छ, त्यो बहिनीको पनि बिहा हुँदैछ होइन, त्यसको लागि अल the best भन्न चाहन्छु। त्यो सिग्नललाई खोज्नु भयो होला होइन।
होइन।
जे होस्, यो कस्तो हुन्छ भने यो मायाको संसारमा होइन, यो मायालु संसारमा मायाभन्दा अर्को शब्द के नै छ र। त्यस कारणले यो मायामा यो समुद्रको रूपमा लिन्छु मैले माया, यो महासागर हो यो माया भन्ने कुरा। पहिला सानो एउटा मुहानबाट सुरु हुन्छ होइन, पानीको मुहानबाट सुरु भएको माया पछि सानो खोलेसो हुँदै नदी हुँदै गङ्गा हुँदै होइन, गङ्गासागर हुँदै समुद्रमा मिसिन्छ, त्यस्तै गरी त्यसरी नै भेट भयो भन्नुपर्छ। त्यसको
त्यसरी नै जस्तो प्रपोज त पक्कै हजुरले गर्नुभयो होला।
होइन, यस्तो उखान छ नि, भाले बाँच्नुपर्छ। हो
भाउजूले चाहिँ हजुरले प्रपोज गरिसकेको कति दिनपछि चाहिँ हुन्छ भन्नुभयो त?
होइन, हुन्छ हुन्न भन्ने भन्दा नि
कि सिधै बिहे हो?
अब एउटै प्लेटमा चम्चा दुइटा भएपछि त के टेन्सनै भयो नि। अब कतिखेर बिहा भयो त्यो पनि
दाइ एउटै प्लेटमा दुईवटा चम्चा भन्नाले अलिक बुझिएन।
होइन, अब खानपान नै एकै ठाउँमा होइन, त्यस कारणले राम्रो सहज रूपमा
आफन्त नै हुनुहुन्थ्यो कि भाउजू? आफन्त साइडकै हुनुहुन्थ्यो कि?
जे होस् मुटुको आफन्त सबैभन्दा।
दाइ तपाईँ आफैमा पनि अब ह्यान्डसम हुनुहुन्छ होइन यो बेलामा पनि?
ओ अहिले म चिया खुवाउँछु एकछिनपछि।
कस्तो चिया दाइ?
ब्ल्याक ठिकै छ, म ब्ल्याकबाट सुरु गरौँ भने।
ब्ल्याक व्हाइट? ब्ल्याक त हुँदैन दाइ, एकदमै स्पेसलै चाहियो।
ओके ओके, लेमन टी नै गरौँ ल।
Lemon tea. तपाईँ आफै कतिचोटि भन्नु मक्ख भइसक्नु भयो दाइ होइन? यति राम्रो हुनुहुन्छ होइन? ऊ बेला अहिले यति राम्रो हुनुहुन्छ, ऊ बेलामा पनि हजुर ह्यान्डसम हुनुहुन्थ्यो।
तपाईँले ऊ बेला भन्नुभयो होइन,
त्यो
ऊ बेला भनेपछि म अलिकति अकमकिन्छु होइन।
म साँच्चै बुढो भयो कि क्या भनेर।
होइन होइन, तपाईँको यो मलाई सुन्दर देख्ने होइन, मेरो भनौँ न मेरो फेसलाई, मेरो बानी बेहोरालाई हो कि केलाई थाहा छैन, सुन्दर देख्नुभएकोमा धन्यवाद, तपाईँको नजरलाई धन्यवाद भन्छु। यो कस्तो हुन्छ भने यो गाउँमा ढिँडो गुन्द्रुक खाएको स्वाद अझै पनि जिब्रोमा छ। सायद त्यो ढिँडो गुन्द्रुकको रसै होला, त्यो गोलभेँडा, त्यो सिलौटोमा पिनेको गोलभेँडा होइन, पतेनाको अचार होइन, अनि रोदीघरको त्यो रन्कोहरू, त्यसैले गर्दा नि म अहिलेसम्म त्यो तपाईँहरूसँग यसरी बोल्न पाएको छु जस्तो लाग्छ। त्यस कारण तपाईँको नजरलाई एकचोटि फेरि धन्यवाद दिनै पर्छ, किनभने राम्रो देखिनु भएको त्यो गुन्द्रुकको रसले नै हो।
गुन्द्रुकको रसले। दाइ कतिजना गर्लफ्रेन्ड थियो ऊ बेलामा तपाईँ?
कुरा तपाईँले फेरि जहिले पनि उ बेलै भन्नुहुन्छ होइन। अब यो गर्लफ्रेन्डको विभिन्न एङ्गलबाट हेर्न सकिन्छ गर्लफ्रेन्डलाई होइन। बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्ने कुरा त मान्छेको त्यो सोचाइमा भर पर्ने कुरा हो। अब प्रायले चाहिँ नेगेटिभ सोचले नै हेर्ने गर्छन्, म चाहिँ यसलाई पोजिटिभ तरिकाले हेर्ने गर्छु।
के गर्न पर्छ दाइ यसरी?
थिएँ मेरो त अब प्रायः केटाहरूसँग भन्दा पनि केटीहरूसँग नै म बढी यो नाचगान गर्ने क्रममा, रोदी बस्ने क्रममा, अब सवाल जवाब पनि त्यसरी चल्थ्यो होइन, दोहोरीबाटै भनेपछि म केटीहरूसँग बढी नजिक हुन्थ्यो। अब गर्लफ्रेन्ड यति उति भन्ने भन्दा पनि कोही दिदी बहिनीको रूपमा हुनुहुन्थ्यो भने कोही अब होइन भाउजू बुहारीको रूपमा हुनुहुन्थ्यो।
दाइ म केटी साथीतिर गएर तपाईँ भाउजू दिदी बहिनी भन्नुहुन्छ।
त्यसरी नै हो। हो त्यसलाई पनि अब एउटा फ्रेन्डको रूपमा लिइन्छ नि त। तपाईँले भन्नु खोज्नुभएको चाहिँ मैले बुझेको छु, तर कसरी भने अब त्यस्तो खासै मेरो चाहिँ अफेयर नै चलेन होइन। किन चलेन भने
भनेपछि भाउजू नै फर्स्ट लभ अनि लास्ट हो त त्यसो भए?
त्यो भन्न सक्दिनँ।
अनि त भाउजूभन्दा अगाडि पनि त कोही हुनुहुन्छ होला।
त्यो मेरो माया त्यो भाउजूलाई भेट्नुभन्दा पनि पहिला त्यो बाल्यकालदेखि नै सुरु भएको एउटा आँकुरा पलाएको माया थियो होइन।
हजुरको माया
त्यो अहिले कस्तो हुन्छ भने अहिले त्यो कुरा यो मिडिया मार्फत भनिरहँदाखेरिमा सायद उहाँले पनि हेरिराख्नु भएको होला होइन, उहाँलाई अप्ठ्यारो पर्न सक्छ, उहाँको आफ्नो जिन्दगी त आफ्नो तरिकाले चलेको छ। त्यस कारणले त्यस्ता चिजहरू, त्यस्तो माया त हुन्छ नै, धेरै टाढाको माया थियो त्यो होइन। त्यस कारणले मैले यहाँ बोल्दाखेरि उहाँलाई त्यो विगतलाई फेरि त्यो उहाँको त्यो होइन होइन, मैले पनि कहिलेकाहीँ सपनामा देख्ने गर्छु, तर यो कुरा चाहिँ होइन।
फेरि रुनु होला हेरेर।
तर त्यो माया कस्तो माया भने चिठीमै सीमित थियो त्यो मायाहरू, कतिपय मायाहरू। त्यस पछाडि त अब माया कस्तो हो भन्ने कुरा त अहिलेसम्म नि मैले बुझेको छैन, कस्तो मायाको परिभाषा दिनु त्यति मैले जान्दिनँ
किन छुट्यो त दाइ फेरि?
होइन। यस्तो हो, अब यो 12 महिना 12 काल भन्छन् होइन। यो 12 महिनामा विभिन्न होइन, अब यो प्राकृतिक नियमभित्रै पर्छ त्यो माया प्रीति भन्ने कुरा नि। म पनि त्यो प्राकृतिक नियमभित्रै थिएँ होला होइन। कहिले अब वैशाखबाट सुरु हुन्छ हाम्रो महिना गर्ने हो भने, तर प्रेमको महिना हुन्न होइन। त्यस्तै गरी अब त्यो छुट्यो भन्नुभन्दा पनि मैले अहिले पनि झस्किन्छ कहिले, कसरी होला त्यो माया, कसरी बस्यो, कसरी आफू कसरी ब्रेक भयो, त्यो म आफै पत्ता लगाउन सकेको छैन।
भनेपछि के एउटा त्यो थियो थियो।
केही न केही थियो होला
तपाईँ कतिपय तपाईँको फ्यानहरूलाई चाहिँ थाहा नहुन सक्छ होइन, हजुर म्यारिड हो भनेर होइन?
होइन, किनकि मेरो त एजले पनि बताइरहेको छ नि
त्यो नभनौँ होला होइन, कतिले त हाम्रो राजेश हमालले पनि त त्यत्रो उमेरमा बिहा गर्नुभएको थियो त नायकले।
होइन। भन्नाले होइन, यस्तो अब राजेश हमाल अब हाम्रो फिल्म इन्डस्ट्रीको चाहिँ महान नायक हुनुहुन्छ होइन, उहाँको विचारै महान लाग्छ मलाई, त्यस कारणले पनि अलिक ढिलो बिहा गर्नुभएको होला
महानायक हजुर। अनि त्यही सोच्नुहुन्छ होला नि त हजुरको फ्यान।
होइन।
हजुर हेर्दाखेरि त जवानी नै जस्तो देखिन्छ नि त फेरि हजुर।
उहाँको लागि त अब उहाँको पहिलो फिल्म युगदेखि युगसम्म बजारमा आउने बेलामा हाम्रो मेरो लमजुङ बेसी सहरमा त्यो बेलामा मर्स्याङ्दी फिल्म हल हो कि अन्नपूर्ण समथिङ के थियो, त्यसमा मैले 8-9 चोटि दोहोऱ्याएर हेरेको फिल्म पनि त्यही हो होइन। त्यस कारणले पनि त्यहाँदेखि नै म उहाँको फ्यान हो। पछि कति फेरि क्षेत्रमा गइसके पनि 3-4वटा प्रोग्राममा हामी सँगै दाइसँग हिँड्ने मौका पनि पाएँ मैले देश विदेशमा होइन। त्यस कारण उहाँको त्यो बोलीचाली सुन्दाखेरिमा हुन्छ नि एक किसिमको विचारै अलग लाग्छ होइन, उहाँको विचारै कति गहकिलो कति गहकिलो जस्तो लाग्छ। त्यस कारण म उहाँबाट प्रभावित छु। त्यस कारण मायाप्रीतिको कुरा पनि उहाँसँग जोडेर हेर्दाखेरिमा अलिकति नसहोला भन्ने डर लाग्छ।
दाइ होइन, बिहेको प्रस्ताव त आउँछ होला नि त अझै पनि।
बिहेको प्रस्ताव होइन, अब ससुरा हुने बेला भइसक्यो होइन, छोरीको उमेर हेर्दाखेरिमा अब त्यो सोच्दा पनि अब पाप लाग्छ होइन। त्यस कारणले बिहेको प्रस्ताव होइन आउने गर्छन्, नआउने होइनन्। अब तपाईँ म्यारिडको अनम्यारिड भन्छन् होइन, कसरी के भन्छन्, सरी भन्न बाध्य हुन्छु। त्यस्तो धेरै हुन्छन्। तर कस्तो भने कति फ्यानहरू यस्तो पनि हुन्छन्, सिरियसली आइदिन्छन् होइन, एकदम सिरियस भएर आउनुहुन्छ। त्यस कारणले म त्योबाट जोगिने गर्छु।
जोगिनुहुन्छ। फेसबुकमा चाहिँ सबैभन्दा धेरै म्यासेज चाहिँ हजुरलाई लेडिजको आउँछ या जेन्ट्सको आउँछ?
होइन, बराबरै आउने गर्छ, बराबरै बराबरै होइन, अरू अरू होइन गर्छ।
बराबर त पक्कै होइन होला है। भाउजूले चेक गर्नुहुन्छ कि गर्नुहुन्न?
हाम्रो त त्यो कुनै त्यो ढाँट्ने कुरै हुन्न। हाम्रो कस्तो हुन्छ भने मेरो श्रीमतीले अलि बुझेको हुनाले फ्यानहरू हाम्रो भगवान्को रूपमा हामी लिन्छौँ होइन। अब त्यसरी कहिले पनि त्यो जस्तो कुरा आयो भने हामीले सहज रूपमा त्यो लिने गरेका छौँ। तर कतिपय अवस्थामा चाहिँ अप्ठ्यारै पारेको पनि छ होइन। अब काठमाडौँमै आएर भेट्ने खालको होइन, लोकेसनै दिएर भेट्ने खालको अवस्था, त्यस्तो बेलामा चाहिँ म आत्तिएर कहिलेकाहीँ काठमाडौँ भ्यालीभन्दा आउट भ्याली नै होइन पऱ्यो।
आपत पनि पऱ्यो दाइलाई।
त्यो कस्तो हुन्छ भने जुन हामीलाई उहाँहरूले जुन रूपमा हेर्नु भएको छ, हामी पनि एउटा यो समाजको प्राणी भएको नाताले होइन, एउटा फरक यति मात्रै हो कि हामी अलिकति पब्लिक फेस भइसकेपछि त्यो रूप उहाँले जुन रूपमा बुझ्नुहुन्छ त्यो हामी सामान्य तरिकाले नै आम नागरिक नै हौँ। त्यस कारणले म योबाट चाहिँ एकदम जोगिन कोसिस गर्छु। कतिपय अवस्थामा चाहिँ मेरो यही फिल्डको साथीहरूले पनि अप्ठ्यारो पारेको अवस्था हुन्छ होइन।
भाउजूले शङ्का गर्नुहुन्न?
नै शङ्का हाम्रो बिचमा शङ्कै हुन्न, शङ्का भन्दा हाम्रो प्रेम कसरी सफल हुन्थ्यो र?
भाउजूलाई चाहिँ तपाईँले अब लभ त परिसक्यो नि, लभ परे पनि त अब मागेर बिहे गर्ने भगाएर बिहे गर्ने हुन्छ नि। हजुरले भगाएर बिहा गर्नुभएको हो कि मागेर मजाले जग्गे घुमाएर?
होइन, मैले होइन, हाम्रो दुईवटा मुटु थियो, दुईवटा धड्कन थियो, त्यही दुईवटा मुटु दुईवटा धड्कन साँची राखियो, अरू केही पनि गरेन।
भनेपछि पक्कै हजुरले भगाएर एकदम हिम्मतवाला हुनुहुँदो रहेछ त हजुर।
होइन, मैले अघि नै फेरि दोहोऱ्याइहालेँ यो शब्द, भाले बासी अब त्यो
गाह्रो बाबु मम्मीले गाली गर्नु भएन?
होइन, मायामा गाली भन्ने कुरोको वास्तै हुन्न।
एकदम हिम्मतवाला हुनुहुँदो रहेछ राजु दाइ हजुर होइन। भाउजू चाहिँ तपाईँको स्वरको चाहिँ कतिको फ्यान हुनुहुन्छ?
साँच्चै भन्नुपर्दा मेरो श्रीमतीले मेरो गीत त्यति सुन्दिनँ, किनकि सायद मेरो अगाडि नसुनेको हो कि नहेरेको हो कि मलाई थाहा छैन होइन। किनकि उसलाई चाहिँ अलिकति पुरानो हुन्छ नि, ओल्ड is gold. जस्तै हरिदेवी दिदीहरूको, बिमा दिदीहरूको, झलकमान स्वर्गीय झलकमान बुवाहरूको, उहाँहरूको गीत अति सुन्छिन्। किनभने त्योबाट मेरो गीत, मैले गाएको गीत र अरूले गीतमा के फरक छ भन्ने, अनि मैले सिक्न पर्ने पाटोहरू के के छ त्यो उहाँलाई दिन्छन् कि उनले, त्यो त्यसरी नै हो। त्यस कारण मेरो गीतहरू म आफैले सुन्दिनँ पहिलो कुरो होइन, त्यो कहाँनिर मिस्टेक भएको छ जस्तो हुन्छ कि अरूको सुन्यो भने आनन्द लाग्छ।
आफ्नो गीत आफै सुन्नुहुन्न?
किनभने त्यो अरूको गीतमा जस्तै एउटा सुन्तला हुन्छ होइन, गोर्खामा फलेको सुन्तला, लमजुङमा फलेको सुन्तला, स्याङ्जामा फलेको सुन्तलाको स्वाद अलिक फरकै हुन्छ। त्यस कारणले हेर्दाखेरि त एउटै हुन्छ होइन, सुन्तलै हो। तर त्यस कारणले मैले पुरानो गीतहरूलाई भन्न खोजेको अर्थ अलिकति रसिलो गीतहरू मैले अरूको सुनेँ भने त्योबाट सिकेर आफूले गाउने बेलामा चाहिँ त्यो रसहरू कता कता मिसाएको जस्तो मिसाउन पाइन्छ भन्ने आशले पनि अरूको गीत सुन्ने गर्छु।
तपाईँले एक्टिङ पनि गर्नुहुन्छ दाइ होइन? तपाईँले एक्टिङ पनि सिक्नुभयो, तपाईँ हिरो बन्नुपर्ने मान्छे गायक बन्नुभएको छ दाइ।
होइन, मैले सुरुमा रहरले, त्यो बेला म पुकार दोहोरी साँझमा थिएँ, नेपालको सम्भवतः पहिलो दोहोरी साँझ हो त्यो होइन। मलाई पुकार दोहोरी साँझमा आफ्नै आफूले खाइरहेको जागिर पनि मलाई सुम्पिएर बद्री पराजुली दाइले दिनुभएको जागिर थियो है। अब पोखरामा हुनुहुन्छ, आफ्नो जागिर अरूलाई दिने मान्छे त सायद बद्री दाइ मेरो नजरमा पहिलो हुनुहुन्छ होला होइन।
हजुर।
त्यस पछाडि बद्री दाइ र त्यसपछि धेरै फल मलाई यहाँसम्म ल्याउने हाम्रो आदरणीय दाइ जो सङ्गीतकार हुनुहुन्छ दिपेन्द्र गुरुङ, उहाँ नै हो, उहाँहरूले नै ल्याउनु भयो। मेरो गुरु हुनुहुन्छ देवी गुरुङ, धेरै गुरुहरू हुनुहुन्छ होइन। अब अझै भन्नुपर्दा त अझ पोखराको स्टेजबाट धेरै भन्दा पुस्ताउने पनि दाइ होइन, के अरे हाम्रो प्रजापति प्रजाली बुवाहरू, दुर्गा रायमाझी दाईहरू, राजेन्द्र लम्साल दाईहरू, अमर वीर गुरुङहरू, उहाँहरूले काठमाडौँ जब पठाउनु भयो त्यसपछि म एक्टिङ भन्ने चिज पनि सिक्दैमा के जान्छ भन्ने कुरो थियो। त्यो पुकार दोहोरी म बद्री पङ्गिनी र म चाहिँ दिनभरि त्यो रत्नपारतिर हल्लिन्थ्यौँ होइन। अनि त्यो टुँडी खेलमा हल्लिने, अनि त्यो के अरे त्यो के भन्छ भिरकुटी मण्डपको हङकङ बजार भन्थ्यौँ त्यो बेलामा हामीले होइन, त्यो सस्तो बजार, त्यहाँ जान्थ्यौँ, सस्तो चिज पायो भने ल्याइहाल्ने होइन।
हजुर।
एकचोटि त के पनि भयो भने जुत्ता चोरेर रातभरि जुत्ता चोरेर कलेक्सन गर्ने, अनि बिहान चाहिँ एक रात चोर्ने, अर्को रात चाहिँ त्यहाँ साँझ पख सेलमा बेच्न राख्थेँ होइन चोरीको जुत्ता। त्यो जुत्ता चाहिँ किन्न जान्थ्यौँ हामी। त्यसको जुत्ता चोरेको उतापट्टि चाहिँ एउटा सगुन कला केन्द्र भन्ने पुतली सडकमा थियो। हाम्रो आरके थापा दाइ अहिले कहाँ हुनुहुन्छ मलाई थाहा छैन होइन। आरके थापाले उहाँले मलाई चाहिँ 8 महिना एक्टिङ सिकाउनु भयो होइन, जस यो नौरसहरू सबै सिकाउनु भयो। जस हिरो बन्छु भन्दा भने पनि त्यो सिकिराखेको काम लाग्छ भन्ने कुरो थियो त्यतिखेर। तर एक हिसाबले त्यतिखेर कपाल पनि पाल्न थालिसकेको थिएँ मैले, हिरो हुन्छ।
अहिले त छैन त दाइ, फेरि सानो छोटो छ त।
तर मेरो मसँग सिक्न आएका साथीहरू धेरै यो फिल्म लाइनमा आइसक्नु भएको छ होइन, राम्रो जमाइसक्नु भएको छ उहाँहरूले। तर सायद म त्यता गए असफल हुन्थेँ होला, किनकि ममा हिरो हुनको लागि त्यति थिएन मसँग त्यो चिजहरू, जरुरी चिजहरू होइन। अब त्यतिखेर के थियो भने कपाल पालेपछि, आर्म्स बढाएपछि, छाती बढाएपछि, हाइट बढाएपछि हिरो हुन्छ भन्ने अब जुन आम नेपालीको जुन एउटा भावना छ, धारणा छ, त्यो अहिले आएर बुझ्दाखेरि त्यो होइन रहेछ। किनकि त्यो हिरो हुनको लागि त कुनै न कुनै फिल्डबाट मान्छे हिरो भइरहेकै हुन्छ होइन, चाहे त्यो पत्रकारिता क्षेत्र कुनै न कुनै पेसामा चाहिँ मान्छे एकजना एकजना हिरो भएको हुन्छ, चाहे सोसल वर्करमा होस् होइन। त्यस कारणले हिरोको अर्थ बल्ल बुझियो।
दाइ यो साउनको महिना छ होइन, विशेष गरी चाहिँ महिलाहरू चाहिँ व्रत बस्नुहुन्छ, मेहेन्दी लगाउनुहुन्छ, मैले जस्तै हरियो चुरा लगाउनुहुन्छ होइन। तपाईँ चाहिँ अहिलेसम्म भाउजूको लागि चाहिँ व्रत बस्नु भएको छ कि छैन?
भाउजूले एउटा हरियो टी सर्ट किनिदिन्छु भन्नुभएको छ।
हरियो टी सर्ट, हरियो टी सर्ट लगाएर।
होइन, व्रत यस्तो हो कि कस्तो लाग्छ भने हुन त हाम्रो देशमा विभिन्न धर्मावलम्बीहरू हुनुहुन्छ होइन, हाम्रो कति फुल, एउटा फुल जस्तो देशमा धेरै वासनाहरू छन् त्यो फुलभित्र होइन, धेरै वासनाहरू छन्। त्यस कारणले साउन आउँदैमा हरियो चुरा लाउने, गहनाको प्रदर्शन गर्ने होइन, त्यस्तो पनि छ।
हजुर।
त्यस कारणले म यसमा अलिकति प्रसङ्ग जोडिहाल्छु। हरियो चुराको अर्थ के हो भने एउटा श्रीमानप्रति एउटा आस्था समर्पित, त्यो हिन्दू संस्कार अनुसार, हिन्दू धर्म परम्परा अनुसार त्यो हो भन्ने सुन्नमा आउँछ होइन। त्यो ठ्याक्कै के हो म भन्न सक्दिनँ, तर त्यो हरियो चुरा जस्तै श्रीमतीको पनि मन हरियो हुनुपर्छ कि होइन।
हजुर।
बाहिर देखाएर मात्र के हुन्न, मनै हरियो भयो भने संसारै हरियाली देखिन्छ। त्यस कारणले म यस अर्थमा अब शिवरात्रि आउँछ, अब शिवको दर्शन गरिन्छ, विभिन्न चाडबाडमा आफ्नै किसिमले धर्म कर्म गरिएकै हुन्छ होइन। तर मुख्य देउता भनेको माया हो, मनमुटु हो जस्तो लाग्छ मलाई होइन। अझ मैले भन्नै पर्दाखेरि म त सर्वश्रेष्ठ देउता त बाबा आमा नै हो, त्यस पछाडिको मुटुको देउताहरू धेरै हुनुहुन्छ। मुटुको देउतालाई समर्पित गर्न सक्यो भने हरियो रातो कालो पहेँलो जे लाए पनि भित्र चाहिँ हरियो नै हुनु पर्यो। त्यस अर्थमा होइन, मैले पहिलो कुरो श्रीमतीलाई व्रत बस्न दिन्न होइन, एउटा स्वास्थ्यको कारणले पनि त्यस त्यो अलिक स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने हुन्छ हामीले होइन।
भनेपछि हजुर बस्नु भएको छैन।
अनि यस अर्थमा यो होइन कि धर्मै मान्दैन, त्यो चलनै मान्दैन भन्ने कुरा होइन कि तिज आउँदैमा सुन लाउन पर्छ भन्ने कुरा पनि होइन। मैले चाहिँ त्यो मान्यताले त्यहाँ, किनकि गरिबले सुनै लाए पनि पित्तल देखिन्छ यो समाजमा होइन, धनी हुने खानेले चाहिँ सुनै लाए के अरे पित्तल लाए पनि सुन देखिन्छ यो समाजमा। त्यस कारणले गर्दाखेरिमा अलिकति म चाहिँ यो विचारमा अलिक भिन्न विचारको परेँ। यो भन्दाखेरि दर्शकहरू अन्यथा नमान्नु होला, मेरो मनको कुरा भनेको हो होइन। त्यस कारणले यो एक हिसाबले यो जब यो गरगहनाको कुरा आउँछ नि होइन, त्यस कारणले यसले चाहिँ समाजमा यसले पनि अलिकति असर पारेकै देख्छु मैले कता कता, होइन। जस्तै दसैँ आउँछ, हुने खानेको घरमा खसी ढालिन्छ, नहुनेको घरमा गुन्द्रुक पकाएर खानुपर्ने अवस्था पनि छ, होइन र। त्यो टाढैबाट अरूले खसी ढालेको हेरेर चित्त बुझाउनु पर्ने, दसैँ मान्नुपर्ने अवस्था पनि छ हाम्रो समाज त्यस्तो त्यो वर्गका पनि छन्। भनेपछि यस्ता कुराहरूलाई महत्त्व के लाग्छ भने नहुनेलाई दिने हो, नहुनेलाई सहयोग गर्ने हो। त्यस कारणले कसैको अगाडि सुन्दाएर अब खसी नै ढालेर दुनियाँले देख्ने गरी किन काट्नु परेको छ र, होइन र, बेकार आँखा लाग्नु भने डर, होइन र। म त्यो विचारबाट त्यस कारणले मैले श्रीमतीलाई कसैले भन्छन् जल खुट्टाको जल खाने भन्छन्, होइन, ढोग्नुपर्छ श्रीमानलाई भन्छु। म यो मान्यताबाट बिल्कुलै फरक छु, अलिकति एकदमै अपोजिट छु यसमा चाहिँ म। त्यस कारणले मैले श्रीमतीलाई हरियो लाउनुपर्छ, पहेँलो लाउनुपर्छ भन्ने त्यति मान्यतामा चाहिँ मेरो फ्यामिलीमा त्यो छैन भनौँ।
त्यो छैन। तपाईँ एक्टिङ पनि सिक्नु भएको छ होइन? तपाईँ फ्यान हुनुहुन्छ महानायक राजेश हमालको फ्यान हुनुहुन्छ दाइ, तपाईँले उहाँको थुप्रै मुभीहरू पनि हेरिसक्नु भएको छ।
हजुर, होइन, म स्पष्ट
दाइको हामी चाहिँ अहिले लाइभमै एक्टिङ हेर्छौँ दाइ, एउटा मुभी
ओ ल न न न न न होइन, यस्तो छ, म के छ भने अब नौरसभित्रमा पनि मलाई महत्त्वपूर्ण रस लाग्ने प्रेम रस हो, होइन।
होइन। अनि दाइ एउटा डाइलग त भन्दै पर्छ, हामी हेरौँ दाइको एक्टिङ
ओ my God, बरु म गाना गाइदिएँ भने सक्छु, होइन।
गरिदिनुहोस् पुरै फिल्म है दाइ फेरि। अनि गाना त गाउने त्यो त छँदैछ होइन, तर आज दर्शकहरूलाई पनि कस्तो चाहिँ गर्नु हुँदो रहेछ आज डाइरेक्ट।
होइन ठिक छ, म तपाईँलाई त्यही नै टार्गेट गराएर गाउँछु त्यसो भए, एउटा प्रेम रसभित्रको, नौरसको भित्रको प्रेम रसभित्र।
म रेडी हौँ हिरोइन एकछिनको लागि।
ओके ओके, मानिलिउँ तपाईँ एउटा
ओके, म हिरोइन हो एकछिनको लागि
मेरो लागि।
दाइको लागि। दाइ भन्दिनँ नि त एकछिनको लागि।
ल ओके ठिक छ। हेर, तिम्रो यो सुन्दर संसार, तिम्रो यो सुन्दर भविष्यको कल्पना गर्ने मान्छे म, तर भुलेर पनि कहिले पनि मैले सुन्दर भविष्य सुन्दर संसार बनाइदिन्छु भनेर कल्पना नगर्नु, किनकि तिम्रो भविष्य, तिम्रो सुन्दरता तिम्रो आफ्नै हातमा छ। म योभन्दा के भन्न सक्दिनँ, तर हुनसक्छ कुनै दिन त्यस्तो अवस्था पनि आउला, यो हातको सिन्दुर त्यो सिन्दुरमा पर्ने दिनमा त्यो बाचा कबल अहिले गर्नुभन्दा पनि त्यही दिनमा गरौँला। अहिले यति भन्छ है सानो।
अहिले गरौँ न।
ओके, मलाई यो तपाईँले साँचोको मुसा बनाउनु भएको छ, होइन। ठिक छ, म मुसै भइदिउँ ल।
खतरा डाइरेक्ट दिनुभयो दाइ।
यस तपाईँको एज हेरेर।
मेरो एज हेरेर भनिदिनु भयो तपाईँले। अरू के के भन्न सक्नुहुन्छ?
होइन, अरू के नै भन्न सक्छु र मैले त अब तपाईँको यो सुन्दर भविष्यको कामना गर्नु बाहेक मसँग अरू केही पनि छैन।
भाउजूलाई के भनेर बोलाउनुहुन्छ? बोलाउँदाखेरि चाहिँ सम्बोधन गर्नुहुन्छ बुढी भनेर,
मैले मम्मी भन्छु, उनले ड्याडी भन्छन्, होइन, मैले मम्मी भन्छु, किनभने
मम्मी भन्नुहुन्छ? कहिले छोराको प्रश्न आउँदैन, मामु किन भन्नुभएको, मामु त मेरो हो नि त भन्ने।
होइन बच्चाहरूले मम्मी मम्मी भन्दा भन्दा बाउको पनि बानी परेको हुन्छ।
हामी अस्ति नै भेट्दाखेरि पनि हजुर मम्मी मम्मी भन्दाखेरि चाहिँ हामीले हजुरको मम्मी पनि काठमाडौँ आउनु भइसक्यो होला भनेर सोचिरहेको थियौँ।
ए होइन होइन, म मम्मी यस अर्थमा पनि भन्छु, हुन त मेरो आफ्नै तरिका पनि हुनसक्छ, होइन।
हजुर।
श्रीमतीको विभिन्न रूप हुन्छन्, श्रीमानको पनि विभिन्न रूप हुन्छन्, श्रीमतीको विभिन्न रूप हुन्छन्।
अनि कतिले बुढी भन्नुहुन्छ होइन?
देउता सम्झे श्रीमान महादेवै हो, होइन। श्रीमतीलाई श्रीमानले पार्वती सम्झे पार्वती नै हो, होइन, सतीदेवी सम्झे सतीदेवी नै हो।
हजुर।
तर मेरो अर्थमा के लाग्छ भने जब खाना भोक लागेको बेलामा खाना पकाएर दिन्छन्, त्यो बेलामा मलाई आमा भन्न मन लाग्छ। आमाले भोक देखेको हुन्छ, तब मलाई दुःख पर्छ, जब मलाई अप्ठ्यारो अवस्था आउँछ त्यो बेलामा मेरो असल साथीको रूपमा हेर्छु, होइन। जब थकित मुद्रामा हुन्छु म, त्यतिखेर आएर मायालु स्वभावले, होइन, मिठो मुस्कानले, जतिसुकै पिर व्यथा भए पनि मिठो मुस्कानले welcome गऱ्यो भने त्यो बेला म त्योभन्दा ठुलो संसार देख्छु, होइन। त्यस कारणले अब जबसम्म यो प्राकृतिक कुराहरू भित्रका कुराहरू हुन्छन्, कतिपय कुराहरू जस्तै फुल चढाउने भन्ने कि दक्षिणा चढाउने भन्ने कि के चढाउने भन्ने श्रीमतीलाई, होइन। त्यो बेलामा चाहिँ मैले त्योभन्दा असल साथी छैन जस्तो लाग्छ। त्यस कारणले अब घरबार चलाउने बेलामा चाहिँ श्रीमतीको रूपमा मैले देवीको रूपमा पूजा गर्ने गर्छु। त्यस कारणले श्रीमतीले पनि त्यो रूपमा मलाई ग्रहण गरेको हुनाले श्रीमतीको विभिन्न रूप हुन्छन्, होइन।
हजुर।
अब आमा, श्रीमती, साथी, जुन अवस्था अनुसार जसै पनि बुझ्न सकिन्छ मान्छेले।
बाबा।
तर श्रीमती केवल मैले न्युजहरू पढ्ने बेलामा धेरै विद्वानहरूको लेखहरू पढ्ने गर्छु यो श्रीमान श्रीमतीको बारेमा, होइन। विशेष गरी महिला अधिकार कर्मीज्यूहरूले लेख्ने गर्नुहुन्छ, त्यो आफ्नो विचारहरू व्यक्त गर्नुहुन्छ पत्रिकाहरूमा, अनि उहाँहरूको लेखहरू पढेर मैले यसो मनन गर्छु। हामीले श्रीमती पीडित पतिहरू धेरै देखेका छौँ समाजमा, होइन होइन। तर त्यहाँ खालि नारीको मात्रै व्याख्या गरेको देखिन्छ, तर नारीको मात्रै व्याख्या गर्दाखेरिमा कतै पुरुष पनि अपहेलित भएको छ कि होइन।
हजुर, एकदमै हो।
त्यस कारण त्यसो त्यो त पनि सोचेर लेख्नु पर्ने हो कि, धेरै समाज त्यस्तो पनि छ नि त। त्यस कारणले म नारीलाई नारी पुरुष बराबर त भनिन्छ होइन, बराबर त भनिन्छ, तर कस्तो छ भने गिलास त एउटै हो, पानी फरक होला, पानी फरक होला, माया त एउटै हो, बानी फरक होला होइन, आँखा त एउटै हो, नानी फरक होला, के कसो हो।
हजुर,
त्यस कारणले म भन्छु पुरुष पुरुषको ठाउँमा महान हुन्छ, महिला महिलाको ठाउँमा महान हुन्छ। श्रीमान श्रीमती त्यस्तो चिज हो जुन यो आकाश झरोस् धरती फाटोस् होइन, चाहे यो सृष्टिको परिकल्पना नगरौँ होइन, माया बिनाको संसार मैले देख्छु, ताकि श्रीमान श्रीमतीमा त्यो चिज छ जुन चिज भगवान्ले सिर्जना गरेको चिजहरू
हाम्रो माया कहिले पनि। वाह दाइ, कस्तो मिठो एकदम हुन्छ नि, त्यस्तो वर्डहरू चाहिँ कहाँबाट आउँछ कि हजुरलाई एकदमै।
होइन। यो पढेर भन्दा नि पढेर जान्ने कुरा हो होइन।
दाइ अब चाहिँ होइन धेरै गफ भयो होइन, दर्शकहरूलाई पनि अब तपाईँको अब हामी सँगै छ मैले होइन, तपाईँको स्वरबाट चाहिँ गीत नसुनिकन हामीलाई पनि त्यो हुन्छ नि अलिकति त्यो मनले पनि मान्दै मान्दैन कि।
होइन यस्तो छ,
हजुरको स्वर त सुनिरहेछौँ
अब यस्तो छ, अब एउटा गिटार बोकेर हिँडेकोलाई गिटार जहाँ पायो त्यहीँ बजाउन पनि नभन्नु होइन।
बादल।
तर अहिले मौका परेको हुनाले मलाई गाउनै पर्ने बाध्यता पनि छ मेरो दर्शकवृन्दलाई होइन। धेरै गीतहरू गाइयो। अब जिन्दगीमा कस्तो हुन्छ भने मैले एउटा लोक भाकाहरू त गाउँछु नै, तर कतिपय गीतहरू यस्तो पनि हुन्छन् वास्तविक लोकगीत मैले अझै गाउन सक्दिनँ कि भन्ने डर लाग्छ। लोकगीतको परिभाषा पछि बुझ्दै बुझ्दै जाँदाखेरि मलाई अझै पनि म अलिकति अप्ठ्यारो महसुस गर्छु। लोकभाका गाउँदैमा म एउटा लोकभाका गाउँदा लोकगायक हुँ कि होइन कि कसरी भन्ने हुन्छ कि। त्यस कारणले अझ मैले हाकपारी गाउन सक्दिनँ कि, भोजपुरी मैथिली गाउन सक्दिनँ कि होइन, देउडा गाउन सक्दिनँ कि, देउडा त गाइरहेको छु। देउडाभित्रका महागीतहरू छन् जस्तै ठाडी भाका, हुड्क्यौलीहरू, यस्ता यस्ता गीतहरू छन्, ती गाउन मैले न्याय दिन सक्दिनँ कि डर लाग्छ। त्यस कारणले मैले जानेको मात्रै अलिकति एउटा लोक भाका चाहिँ यहाँ सुनाउन चाहन्छु, ताकि यो छिट्टै हाम्रो
हजुरलाई मनपर्ने आफैले गाएको गीत।
अब छिट्टै हाम्रो यो बजारमा आउनु लाग्छ, इन्द्र जोशी दाईको गीत हो यो। बसै सार्यो रे बसै सार्यो रे तम्घासको मायाले माया माऱ्यो रे भन्ने छ। त्यो गीत चाहिँ छिट्टै हाम्रो युट्युब च्यानलबाट बजारमा आउँदैछ होइन।
त्यही मेरो लागि है यो चाहिँ।
यो थियो मात्रै भने यो इन्द्र जोशी दाई र मेरो भएको हुनाले अलिकति यो मिडिया आउटै गरिदिइहालौँ होइन, एउटा मिडिया आउट भइसकेको छ, अब यही महिनाभित्र निकाल्छु मैले।
ओके ओके।
माया टाढा भएको बेलामा, भएको बेलामा रुँदैछु गाउँ बेसी मेलामा बसाइ सर्यो रे, बसाइ सर्यो रे, बसाइ सर्यो रे, तम्घासको मायाले माया मार्यो रे। यही
दाइ माया मारा छैन।
यो गीत हाम्रो छिट्टै रेकर्डिङ भइसक्यो, अब बजारमा आउनु मात्रै बाँकी। अब तिजको मेलामा चाहिँ नफालौँ, चेलीबेटीलाई विशेष चाडको पनि तिजको 3-4 वटा गाइसकेको छु।
तिजको के छ दाइ? अब तिजको माहौल पनि लागिसक्यो होइन, बजारमा धेरै नै गीतहरू पनि आइसके, एउटा दाइको स्वरबाट चाहिँ एउटा तिजको गीत चाहिँ जानै पर्यो।
हजुर हजुर हजुर। तिजको होइन, पहिला पहिला धेरै गाइयो भने मेरो आदरणीय दिदी शिला आले, शकुन्तला थापा बहिनी, उहाँहरूसँग धेरै गीत गाइयो होइन, स्वयं दिदीहरूसँग गाइयो। तर पछिल्लो क्रममा आएर ती रस, त्यही रस, तिजको रस त एउटै नै हुन्छ नै, एउटै हुन्छ तिजको रस र तुलीको रसहरू एउटै हुन् होइन। ती रसहरू अहिले दुई तिनवटा गाएको मध्येमा ती गीत त मैले बिर्सेछु। अब मिडियामा मलाई शिला आले र शकुन्तला थापासँग गाएको एउटा जाँडिया पोइ भन्ने थियो।
हजुरलाई मनपर्ने कुनै? हजुर, झडिया भाइ।
जाँडिया पोइ, त्यसमा त्यो बेलामा खाइन्थ्यो पनि होइन।
हजुरले पनि
त्यो बेलामा मैले खान्थेँ पनि, धेरै धेरै भइसक्यो।
अलि छोड्नुभयो?
धेरै भइसक्यो कि कम गर्नुभयो?
त्यसो त्यो विषयमा सर्टिफिकेट पाइसकेँ मैले होइन, त्यो डबल सर्टिफिकेट भइसक्यो।
ए हजुर,
त्यस कारणले अब योबाट चाहिँ धेरै टाढा, त्यस कारणले पनि अब त्यो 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 दिन सम्झेर यहाँलाई।
ल ओके।
सानानीको हातै मिठो खाउँ खाउँ मनमा लागिरहने, सानानीको हातै मिठो खाउँ खाउँ मनमा लागिरहने, बनायौ नि साइली मलाई भट्टी आइरहने, बनायौ नि साइली मलाई भट्टी आइरहने। यिनै हुन्।
त्यति बेला तपाईँ पनि भट्टी गइराख्नुहुन्थ्यो क्या?
होइन थिएँ, अहिले त त्यो भट्टीको बाटो हिँड्नु छोडेको धेरै भयो।
जस त्यो कहिलेकाहीँ जाउँ जाउँ जस्तो लाग्छ कि लाग्दैन?
होइन, त्यो दिन सम्झेर लाज लाग्छ अनि बाटो चेन्ज गर्छु म।
छुट्टा छुट्टै बाटो छ। दाइ, हामीले हजुरको गीत त सुनिसक्यौँ होइन, हाम्रो दर्शकहरूले पनि सुनिसक्नुभयो। अहिले चाहिँ गीत सङ्गीतमा होइन दाइ, के भइरहेछ भन्दाखेरि गीत जुध्ने अनि वाद विवादमा आउने अनि त्यसपछि हुन्छ नि अब यस्तै मिडियामा आउने होइन, कतिले चाहिँ भाइरल हुनुको लागि पनि हो भन्ने कुराहरू पनि आउँछ होइन। लोकसङ्गीतमा प्रतिष्ठान नभएको पनि होइन, प्रतिष्ठान पनि छ दाइ होइन, कानुन पनि छ। एउटा केही छैन भन्दा सेन्सर बोर्ड चाहिँ छैन, तर प्रतिष्ठान त छ नि होइन। त्यो अहिले चाहिँ पछिल्लो समयमा अत्यन्तै यो गीत जुध्ने जुदाउने यस्तो कुराहरू चाहिँ धेरै नै आइरहेको छ दाइ होइन। तपाईँ चाहिँ आफ्नो आफ्नो व्यक्तिगत हुन्छ नि, व्यक्तिगत कुरा हुन्छ नि, तपाईँको आफ्नो व्यक्तिगत कुरा चाहिँ आज भनिदिनुहोस्।
मैले कुरा सही उठाउनु भयो, अप्ठ्यारो पनि पार्नुभयो होइन। कस्तो हुन्छ भने मसँग एउटा गीत गाउने सर्टिफिकेट छ, मलाई रेडियो नेपालबाट प्राप्त भएको गीत गाउने सर्टिफिकेट चाहिँ नेपाल सरकारले सञ्चार मन्त्रालयको थ्रुबाट दिएको छ। तर म सबैको गीत जज गर्ने सर्टिफिकेट मसँग छैन, यसरी बुझ्दिनँ होला होइन। किनकि म त्यो जज गर्ने सर्टिफिकेट मसँग नभएको हुनाले मैले त्यो बोल्नुभन्दा नबोल्नु बेस मान्छु त्यो विषयमा, ताकि त्यो मेरो विषयभित्र पर्दैन।
तर दाइ गीतहरू त धेरै जुधिरहेको छ नि।
तर हो जुध्यो होला, तर त्यही त नि, त्यसको लागि त विभिन्न सङ्घ संस्थाहरू छन्, अब एकाडेमीहरू नै छन् होइन। त्यहाँ यो कस्तो भने प्राज्ञिक लेभलको संस्था, जस्तै अब हाम्रो दोर्गी प्रतिष्ठान छ, त्यो एकाडेमिक व्यक्तित्वहरूले गर्ने निर्णयको भर पर्छ। गीत जुध्यो भाका जुध्यो यताउता भनेको जस्तै अब सालको पातलाई सालको पातै भन्न पाइन्छ, त्यो सालको पातलाई कड्सु पात भन्न त भएन होइन।
हजुर,
त्यस कारणले अब कहाँ जुधिया छ कहाँ जुधिया छैन भने त्यो सङ्गीत विज्ञहरूले त्यो मूल्याङ्कन गर्ने कुरा हो। त्यो सङ्गीत विज्ञहरू त्यो कुन चाहिँ निकायमा हुनुहुन्छ होइन, त्यो निकायले त्यसको लागि कस्तो कदम चालिएको छ, ती कुराहरू त उहाँहरूले गर्ने कुरा हो। मैले फेरि फेरि दोहोऱ्याएँ, मसँग गाउने सर्टिफिकेट छ। यदि बाहिर मैले गाएको गीतहरू पनि कतै मिलेको छ भने होइन, त्यो सङ्कलनकर्ता, लयकर्तालाई, शब्दकर्ताहरूलाई चाहिँ सोध्ने अधिकार उहाँहरूको हो, ताकि मेरो पनि छैन। किनकि मैले भनिसकेँ I have no certificate, मसँग त्यो निर्णय गर्ने।
गीत सङ्गीतमा चाहिँ दाइ किन यसरी गीतहरू जुधिने यो क्रमहरू चाहिँ बढिरहेको छ जस्तो लाग्छ तपाईँलाई? या प्रतिष्ठान नै अलिकति बलियो नभएर हो कि के हो?
प्रतिष्ठान बलियो र लुज भन्नुभन्दा पनि प्रतिष्ठानमा रहेका व्यक्तित्वहरू, त्यहाँका पदाधिकारीज्यूहरूकोमा भर पर्छ। उहाँहरूले एक्सन कसरी लिनुभएको छ भन्ने कुरा म अब बाहिर बसेर भन्ने कुरा भएन, म त पूर्व सदस्य, केन्द्रीय सदस्य हुँ होइन। त्यस कारणले पनि म फेरि कस्तो मान्छे पऱ्यो भने प्रतिष्ठानको एउटा बाहिरबाट सपोर्ट गर्ने सदस्यको रूपमा छु म होइन। त्यो प्रतिष्ठानभित्र बसेर निर्णय गर्नुभन्दा पनि म बाहिरबाटै सपोर्ट गर्न सक्छु। अहिले मेरो त्यहाँ मैले समय दिन सक्दिनँ, समय दिन नसक्ने भएपछि म त्यहाँ भित्र त्यो पद ओगटेर बस्नु मलाई त्यहाँ त्यति के अरे फाइदाजनक लाग्दैन। त्यस कारणले पनि म बाहिर बस्नु कारण त्यो पनि हो। त्यो दिन पक्कै भयो। त्यो प्रश्न कस्तो हो भने प्रतिष्ठान मेरो लागि घर हो, हामी सबैको लागि, कलाकारमा जो जो हुनुहुन्छ उहाँहरूको लागि घर हो। त्यो घरभित्र कोही छोरा घरभित्र हुन्छ, कोही छोरा घर बाहिर हुन्छ, त्यो हुनु स्वाभाविकै। तर त्यहाँ घरभित्र काम जसले भ्याउँछ त्यही छोरालाई जिम्मेवारी दिने हो होइन र। त्यसै कारण संस्थापन पक्षहरू पनि हुनुहुन्छ, उहाँहरूसँग सल्लाह लिने गरेर त्यसै जान सकिन्छ। तर प्रतिष्ठानले बिस्तारै बिस्तारै त्यहाँ एउटा प्राज्ञिक लेभलमै सरसल्लाह हुन्छ होला जहाँसम्म लाग्छ। यो यस्ता यस्ता विकृतिहरू, यस्ता यस्ता गतिविधिहरू भइरहेका छन् भने त्यसको निराकरण पनि प्रतिष्ठानको थ्रोबाट भइदिए प्रतिष्ठानले जस लिने ठाउँ हुन्छ, त्यसमा चाहिँ जस पाउँछ पनि र प्रतिष्ठानले एक्सनहरू लिने बेला नै यही हो होइन। अब जस्तै भनौँ न, अब मेरै विषयमा भन्नुपर्दा मैले मुद्दा हाल्ने भने चाहिँ कति छन् कति छन् होइन। अब मैले राजभैयाको स्वर हुन्छ, राजभैयाले गाइदिएको हुन्छ, अरू फलाना कालेबहादुर गोरेबहादुर जोडेर आएको कति छन् कति छन् होइन। मानहानीको मुद्दा हाल्ने त्यहाँ धेरै हुन्छ, मान्छे घर घरि बेचेर दिनुपर्ने अवस्था हुन्छ। तर म एउटा के भने त्यो नगरिकन एउटा सबै एउटा म आफ्नो सन्तुलन आफैले मिलाएर हिँड्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यस कारणले म कलाकार हुँ कि होइन, म त्यो कलाकार हुन योग्य छु कि छैन, त्यो क्षेत्रभित्र छिर्न म योग्य छु कि छैन भन्ने पहिलो कुरो मूल्याङ्कन आफूले आफूले गर्ने हो, कसैले गर्ने हिँड्नेवाला छैन यहाँ होइन। यहाँ जति गीतहरू मिले पनि जे भए पनि त्यसको सम्बन्धित निकाय भनेको नै अहिलेको हाललाई चाहिँ हाम्रो दोहोरी गीत प्रतिष्ठानले हेरिरहेको अवस्था छ। अब प्रतिष्ठानले भित्र कसले कसको गीत मिलाएको छ कसको मिलाएको छैन भनेको भरे मलाई पनि त्यस्तो पऱ्यो भने मैले रिपोर्ट गर्ने प्रतिष्ठानलाई हो है, मेरो पनि त रिपोर्ट हेर्ने प्रतिष्ठानले नै हो। त्यस कारणले गर्दा जहाँसम्म लाग्छ प्रतिष्ठानले यो सूक्ष्म दृष्टिले हेरेको छ होला भन्ने लाग्छ, किनकि त्यहाँ त्यही लेभलका साथीहरू हुनुहुन्छ जो त्यो गीतको जज गर्न सक्नुहुन्छ मेरो विचारमा। त्यस कारणले यो छिट्टै नै अहिले हाम्रो बद्रीजीको कार्यकाल छ होइन, उहाँको कार्यकालमा धेरै राम्रा कामहरू भएका छन्, त्यो काम सँगसँगै यो काम पनि जोडियोस् होइन। म अझ उहाँलाई एकदम अझै प्रगतिको कामना गर्छु बद्रीजीको होल टिमलाई। जे होस्, मैले भनिसकेँ त्यो जज गर्ने पाटो मेरो होइन, किनकि म गाउँछु होइन, समाजलाई नकारात्मक मैले अस्ति एकचोटि चाहिँ मैले आफैमा गएर माफी माग्नुपर्ने अवस्था भयो। एकजना अमृता के लामिछाने बहिनी समथिङ के बहिनी, त्यो बहिनीको लागि पनि मैले एक्सक्युज माग्नुपर्ने भयो, किनकि बहिनीले त्यो एउटा शब्द अलिकति त्यो त्यस्तो भयो है राजु भन्ने कुरो भयो, किनकि मलाई श्रोता दर्शकको मनमा मैले त्यो हटाउनु छैन श्रोता दर्शकलाई, त्यस कारणले घटाउनु छैन भनेको अर्थले पनि मैले त्यहाँ गएर बहिनीको थ्रुबाट मैले माफी माग्ने मान्छे मै हो पहिलोचोटि।
दोहोरी गीतबाट त्यसमा अलिकति दाइ त्यो
त्यस कारणले त्यस्ता हुन्छन् नै, खेल्दै जाँदाखेरि पौडी खेल्दै जाँदाखेरि कहिले अब पानी सुकेको अवस्थामा पुग्छ, कहिले चाहिँ होइन त्यही पात पतिङ्गर झरेको त्यो टिप्नुपर्छ। तर यो को कसो गीत मिल्याएको को कसो मिल्याएन भन्ने कुरो प्लिज मलाई नसोध्नु होला, प्रतिष्ठानलाई सोध्नु, सम्बन्धित व्यक्तिहरूले नै सोध्नुहोस् होइन, उहाँहरूले सोद्धा राम्रो होला। जस्तै अब कुन व्यक्ति कतिपय व्यक्तिले भन्नुहुन्छ फलाना कलाकार फलाना गायक फलाना गायकको बारेमा भन्नुहोस् न भन्छन् होइन। अब गीत सङ्गीतको बारेमा सोध्यो भन्नु, उसको घरेसीको बारेमा कसरी भन्नु होइन र? गीत सङ्गीतकै बारेमा सोध्ने हो भने फलाना गायक यस्तो गाउनुहुन्छ उस्तो गाउनु भन्न सकिन्छ।
राजु दाइले कस्तो गाउनुहुन्छ दाइ?
जसमा पनि यो पानको पातै हो होइन, हामीले त जसको मुखमा पनि पानको पातै भन्नु, किनकि हाम्रो अग्रजले त्यसरी गाउनु भएको छ होइन, त्यस्तै नै हो।
हजुर,
त्यस कारणले म यस्तै गीत गाउँछु भनेर म आफूले आफूले कसरी भनौँ,
सोधिहालेको मैले।
त्यस कारणले त्यही हो। मलाई अरूको बारेमा भन्दा भन्दा पनि गीत कस्तो गाउन ठिक हुन्छ, आफ्नो स्वरलाई कुन चाहिँ म्याच हुन्छ होइन, समाजलाई कुन चाहिँ गीत पाच्य हुन्छ कुन हुन्न, त्यसरी जानुपर्छ। जस्तै अब यहाँ त के पनि सँगसँगै जोडेर पनि के भन्न चाहन्छु भने यहाँ अब प्रत्येक कुरामा मैले सेन्सर देखाएको छु कि सेन्सर बोर्डको आस्पेक्ट देखाएको छु प्रत्येक कुरामा। यहाँ कलाकारिता क्षेत्रमा मात्रै होइन, पत्रकारितामा पनि त्यस्तो देखाएको छु। यहाँ आइडेन्टिटी कार्ड बिनाको पत्रकार धेरै देखिसकेँ मैले। रक्सी खाँदै नखाने मान्छेलाई चाहिँ टेबलमा रक्सीको बोतल राखेर फोटो खिचेर पनि पत्रिकामा आएको देखिएको छु। त्यो नैतिकताभित्र पर्छै पर्दैन, पत्रकारिताभित्र पर्छै पर्दैन, पत्रकारिताको धर्मभित्र पर्छै पर्दैन होइन। रक्सी नखाने मान्छे रक्सीको बोतल राखेर चाहिँ फोटो खिचेर पत्रिकामा आएको अवस्था पनि देखाएको छु। भनेपछि प्रत्येकमा सेन्सर आवश्यक छ बहिनी, यो गीतको मात्र सवाल होइन होइन। त्यस कारणले अब म भन्छु सम्बन्धित निकाय यो त म त के लाग्छ, अझ यसको जड भनेको नेपाल सरकार हो। हाम्रो सरकार छ, हामी सरकारविहीन कोही पनि छैनौँ होइन, कानुन छ, कानुनविहीन कोही पनि छैनौँ। प्रत्येक कुरा कानुनले गरेर सरकारको मात्र, कानुनको मात्र पनि सरकार छ, सरकारको मात्र कानुन भएन, कानुनको मात्र सरकार छ होइन।
हजुर,
त्यस कारणले सरकारले मैले त मेरो निरन्तर माग हुने कारण नै मेरो एउटै मात्र शब्द हो, त्यो हो सेन्सर बोर्ड। हुन त त्यो पनि सेन्सर बोर्ड हुने बित्तिकै राजनीतिक भर्ती केन्द्र त भइहाल्छ होला नै होइन, तर त्यो भर्ती केन्द्र भए पनि योग्य व्यक्तिहरूलाई भर्ती गराउनु, हाइटै नपुगेको होइन, छाती नपुगेको होइन, अब के अरे शारीरिक अपाङ्गता, म शारीरिक अपाङ्गता त्यस भन्न खोजेको होइन कि एउटा मानसिक अपाङ्गता भएकोहरू त्योभित्र नछिरुन्।
यो सेन्सर बोर्ड हुन चाहिँ एकदमै आवश्यक छ होइन अहिले।
त्यो त मानसिक अपाङ्गता भएकोहरू त्योभित्र नराखिकन भर्ती राम्रो मान्छेलाई बनाए पनि हुन्छ कि। यहाँ ए1 चाहिँ लक्क जवानहरू छन् भर्तीमा तयार भएको।
जस्तै म भन्नु न
म त होइन, म होइन, त्योभित्र म किन लक्क जवान होइन, हुर्किँदै गरेको पछिलाई होला, अहिले होइन होइन।
लक्क जवान। हजुर,
त्यस कारणले त्यस्तो सेन्सर आवश्यक छ यो नेपाल सरकारले तुरुन्तै, किनकि यो अहिले मजबुत सरकार छ होइन, प्रत्येक कुराहरू मिलाउन, आफ्ना आन्तरिक कुराहरू पनि मिलाउनु होला, के के मिलाउनु बाँकी छ होला। त्यस कारणले सबै कुराहरू मिलाउने क्रममा यसलाई पनि मिलाएर एउटा सेन्सर बोर्ड गठन गरिदियो भने एउटा कलाकारले क्षेत्रमा प्रत्येक क्षेत्रले चाहिँ एउटा सेन्सर बोर्ड पाए है भन्ने कुरो चाहिँ हुन्छ, एउटा अनुभूति हुन्छ नि त। त्यति मात्रै भन्न चाहन्छु। र अहिलेको जुन विषय उठाउनु भएको छ यो विषय चाहिँ एकदम गहन हो, तर हामी दाजुबहिनी एउटा पारिवारिक तरिकाले कुरा भलाकुसारी गरियो होइन।
भालाकुसारी
यो सम्बन्धित निकायले सुन्ला या नसुन्ला त्यो अलग कुरा जान्छ
पक्कै हेर्नुहुन्छ होला हाम्रो राजु दाई भन्ने बित्तिकै नहेर्नु को।
होइन। त्यो सम्बन्धित निकायको मान्छेले हजारजनामा एकजनाले मात्रै कुरो बुझिदिने हुन्छ, विशेष सम्बन्धित मान्छेले।
त्यस कारणले अब दोहोरी गीत प्रतिष्ठानको जहाँसम्म सवाल उठाउनु भएको छ, फेरि जोड्न चाहेँ म। हिजो विगतदेखि हालसम्म एकदम सक्रिय रूपमा दोहोरी गीत प्रतिष्ठान आएको छु। यो सङ्घ संस्था भनेको भएदेखि अलग कुरा हुन्थ्यो, प्रतिष्ठान भनिसकेपछि त्यही अनुसारको प्रतिष्ठान प्रतिष्ठित व्यक्तिहरूको त्यही जमघट हुन्छ होइन, एकाडेमिक व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको निर्णय हामीले स्वीकार्नै पर्छ, उहाँहरूको निर्णय स्वीकार्नुपर्छ। किनकि बद्रीजी त्यसरी लाग्नु भएको छ, उहाँहरूको अन्य होल फ्यामिली टिम नै त्यसरी लागेको छ जस्तो लाग्छ मैले बाहिरबाट हेर्दाखेरिमा। त्यस कारणले अब हामी बिस्तारै आफ्नै भवन पनि बनाउने निर्णय गर्ने तयारीमा छौँ, जुटेका छौँ होइन। प्रत्येकले आफ्नो फिल्डबाट चाहिँ सहयोग गरिरहनु भएको छ, सरकारबाट पनि सहयोगको अपेक्षा अझै बढ्दो क्रममा छ। यसरी हेर्दाखेरिमा चाहिँ अब सेन्सर दोहोरी गीत प्रतिष्ठानले मात्रै गरेर पनि मात्रै पनि काफी छैन होइन। यो गभर्मेन्टकै थ्रोबाट गरिदियो भने पहिला एउटालाई मात्रै अङ्कुश लाउन अप्ठ्यारो हो, एउटालाई अङ्कुश लगाएपछि सबैलाई बानी पर्दै जान्छ, यस्तो छ है भन्ने कुरो त भइहाल्छ नि, एउटा चेतना भए।
ठिक छ दाइ, आज एकदमै दाजुबहिनीको एकदमै लामो कुराकानी पनि भयो होइन।
हजुर हजुर हजुर, ठिक छ ठिक छ।
अब चाहिँ भने हामी छुट्टिने पनि पर्छ, फेरि पनि यसै गरी कुराकानी गर्नेछौँ दाइ हामीसँग है।
म होइन बहिनीको एकदम प्रगतिको कामना गर्छु, हाम्रो भाइ क्यामेराम्यान
हजुर ह्यान्डसम हुनुहुन्छ।
जो सबैको तपाईँहरूको यो मिडिया फलोस् फुलोस् होइन, मिडियाको धर्म निभाउनु होला होइन, अघि नै मैले भनिसकेँ त्यो धर्मभित्र रहेर गइदिनु होला। र यहाँ जति पनि यो गीत सङ्गीतका कुराहरू मसँग सम्बन्धित मात्रै नभए अन्य पनि सोधिदिनु भएकोमा मैले जानेसम्मको कुराहरू मैले व्यक्त गरेँ। तर जहाँसम्म छ अब मैले एउटा लोकभाका गाउँदैमा म मक्ख हुनुपर्ने अवस्था देख्दिनँ। मैले म आफैले फिल गर्दाखेरिमा मैले हिमालको गीतहरू गाउन सक्छु कि सक्दिनँ होला भन्ने पिरालो छ एकातिर, तराईको गीत भोजपुरी मैथिलीहरू होइन अवधिहरू गाउन सक्छु सक्दिनँ, त्यस्तो त्यस्तो गीतहरूको चाहिँ त्यो रसहरू अलिअलि खोज्ने क्रममा छु। त्यस कारणले पनि अब त्यो रसहरू खोजिसकेपछि के हुन्छ भने तपाईँहरूको मिडिया मार्फतै पस्किउँला होइन। अब जस मलाई चाहिँ अहिलेसम्म दुःख दिनुभएको तपाईँलाई धन्यवाद।
लास्टमा गएर ब्लेम कसलाई आयो भन्दा मलाई ब्लेम आयो। फेरि पनि हामी यसै गरी कुराकानी गर्ने नै छौँ दाइ अवश्य पनि होइन। अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद भने धन्यवाद। एकचोटि फेरि तपाईँको होल टिमको प्रगतिको कामना।
हस् दाइ, तपाईँको आशीर्वाद लागोस् हामीलाई है।
Thank you thank you.
Thank you so much.
अब जलाउन हुन्थ्यो, पछि जलाउनु त्यो अरू विषय
भयो दाइ, यति नै ठिक छ।
बुझ्नु भएन। ल thank you, thank you बहिनी।
हस्, thank you.